हामी हेर्नुहोस् दिनरात, म तपाईँलाई भन्छु, दिनरात खाइ नखाइकन हामी यति बेलासम्म ड्युटी गरिरहेको छौँ। के को लागि? के को लागि त्यो बुझ्नुहोस् न। मलाई थाहा भन्ने कुरो भएन, उहाँले नक्कली हो कि सक्कली हो के हो? हामीले कतिपय नक्कली लाइसेन्स त भेट्छौँ नि त, लाइसेन्स भेट्दैन, नक्कली कुरा नक्कली पैसा नि भेट्छौँ नि त। त्यस कारण उहाँको कुरामा मलाई कुनै लाग्दैन होइन। हाम्रो काम कन्टिन्यू जान्छ, यसमा रोकिँदैन। धन्यवाद।
मेरो म यो जग्गा धनी
तपाईँ कन्सर्निङ को होला भन्नुहोस् ल, यहाँ के हो, कहाँको जग्गा ल्याउनुहोस्, लालपूर्जा ल्याउनुहोस्, कहाँ छ ल्याउनुहोस्, हो भने ल्याउनुहोस्।
म यहाँ उभिनु पाउँछु नि त। यो पब्लिक हो, मानेर गर्नुहुन्छ कि हुँदैन?
कार्यालयमा गयो मलाई जानकारी आउँछ, मैले बाटो बाटोमा कहाँ के छ भने थाहा हुने कुरो त भएन नि मलाई।
पछि
होइन, हामीलाई कुनै रोक्नलाई कुनै किसिमको ऊ छैन, अवरोध पनि छैन, हामी रोक्दैन रोक्दैनौँ। हाम्रो इक्विपमेन्टहरू आउँदैछ, इक्विपमेन्ट नआउन्जेलसम्म हामी केही समयलाई ब्रेक गर्छौँ। अब उहाँ आफै मुख छोपेर आउनुभयो म कहाँ, उहाँले अनुहार त देखाउनु भएन, उहाँ कस्तो मान्छे हो के हो होइन होइन, मलाई थाहा भएन त्यो कुराहरू। उहाँले अनुहार पनि हामी पनि हेर्नुहोस् दिन रातै खटिरहेको छौँ, उहाँ कस्तो मान्छे के हो थाहा छैन होइन। उहाँले स्टे ल्याएको नल्याएको भनेको बाटा बाटा मैले कसो थाहा पाउँ? मेरो कार्यालयमा कुनै किसिमको दर्ता भएको मलाई जानकारी छैन। यो एउटा अभियानलाई अवरोध खडा गर्नलाई, यो अभियानलाई के गरौँ भन्ने अभियानलाई चाहिँ समस्या ल्याउने, बिचमा अवरोध खडा गर्ने व्यक्ति अथवा त्यस्ता तत्त्वहरूलाई त हेर्नुहोस् जनताले ठिक बनाइहाल्छन्। धन्यवाद। अनि नक्कली कुराहरू पनि त हुनसक्छ नि यहाँ, राति हुँदो यसरी नक्कली कुरा किन गर्छन् यहाँ? त्यो नक्कली कुराहरू जस्तो लाग्छ मलाई। म प्रतिनिधि भन्नुभएको छ, देखाउनु न, को कहाँ परिचय छैन। एउटा कुरो हेर्नुहोस्, अदालतलाई हामी पूर्ण सम्मान गर्छौँ, हामी सधैँ सम्मान गर्छौँ अदालतलाई, कहिले पनि गर्ने भन्ने कुरै छैन। त्यस कारण अदालतको कुनै अथेन्टिक डकुमेन्ट हाम्रो कार्यालयमा दर्ता भएको अथवा मलाई आएको खण्डमा म अदालतको आदेशअनुसार नै हामी चल्ने हो, तर मलाई कुनै किसिमको छैन। जग्गा हो तपाईँ कुरा गर्ने चाहिँ अदालत के जग्गा हो मैले सोधेको, त्यो अदालतसँग मैले कुरै गरेको छैन नि। मैले त अदालतको कुनै पेपर छ भने मलाई देखाउनुहोस् मैले भनिरहेको छु त,
ए
तर वो देखाउनुहोस्। तर मलाई चाहिँ तपाईँको चाहिँ कार्यालयको आदेश त हुनु पऱ्यो, आदेशभन्दा कार्यालयमा दर्ता हुनु पऱ्यो नि त। दर्ता कहीँ देखिन्न मेरो रेकर्डमा, न दर्ता नभएको चिजलाई मैले कसरी मान्ने तपाईँको भन्नुहोस् ल।
ओके, त्यसमा त तपाईँको अफिसमा दर्ता भएको छैन अहिलेसम्म।
अनि छैन भने त मलाई के भन्नुहुन्छ त यार?
छैन, त्यही भन्नुभएको छैन भन्नुभएको।
अनि मेरो कार्यालयमा दर्ता भएको मलाई कुनै जानकारी छैन, म यहाँ फिल्डमा छु। अब उहाँ आफै मुख छोपेर आउनुभयो म कहाँ, उहाँले अनुहार त देखाउनु भएन, उहाँ कस्तो मान्छे हो के हो होइन होइन, मलाई थाहा भएन त्यो कुराहरू। उहाँले अनुहार पनि हामी पनि हेर्नुहोस् दिन रातै खटिरहेको छौँ, उहाँ कस्तो मान्छे के हो थाहा छैन होइन। उहाँले स्टे ल्याएको नल्याएको भनेको बाटा बाटा मैले कसो थाहा पाउँ? मेरो कार्यालयमा कुनै किसिमको दर्ता भएको मलाई जानकारी छैन हो। त्यस कारणले गर्दाखेरि स्टेको कुरो मेरो कार्यालयमा दर्ता भएपछि मलाई जानकारी हुन्थ्यो, मलाई थाहा भन्ने कुरो भएन। उहाँले नक्कली हो कि सक्कली हो के हो? हामीले कतिपय नक्कली लाइसेन्स त भेट्छौँ नि त, लाइसेन्स भेट्दैन, नक्कली कुरा नक्कली पैसा नि भेट्छौँ नि त। त्यस कारण उहाँको कुरामा मलाई कुनै लाग्दैन होइन। हाम्रो काम कन्टिन्यू जान्छ, यसमा रोकिँदैन। धन्यवाद। यस्तो हाम्रो इक्विपमेन्टहरू आउँदैछ, एकछिन केही समयको लागि हामी ब्रेक गर्दैछौँ, त्यसपछि सुरु गर्छौँ हामी। धन्यवाद। होइन, हामीलाई कुनै रोक्नलाई कुनै किसिमको ऊ छैन, अवरोध पनि छैन, हामी रोक्दैन रोक्दैनौँ। हाम्रो इक्विपमेन्टहरू आउँदैछ, इक्विपमेन्ट नआउन्जेलसम्म हामी केही समयलाई ब्रेक गर्छौँ। एउटा कुरो हेर्नुहोस्, अदालतलाई हामी पूर्ण सम्मान गर्छौँ, हामी सधैँ सम्मान गर्छौँ अदालतलाई, कहिले पनि गर्ने भन्ने कुरै छैन। त्यस कारण अदालतको कुनै अथेन्टिक डकुमेन्ट हाम्रो कार्यालयमा दर्ता भएको अथवा मलाई आएको खण्डमा म अदालतको आदेशअनुसार नै हामी चल्ने हो, तर मलाई कुनै किसिमको छैन। तर बाहिरबाट म प्रतिनिधिको रूपमा यसको रूपमा म छु भनेर मुख छोपेर आउने मान्छे कसरी विश्वास गर्ने भन्नुहोस्? अनि नक्कली कुराहरू पनि त हुनसक्छ नि यहाँ, राति हुँदो यसरी नक्कली कुरा किन गर्छन् यहाँ? त्यो नक्कली कुराहरू जस्तो लाग्छ मलाई। म प्रतिनिधि भन्नुभएको छ, देखाउनु न, को कहाँ परिचय छैन।
यदि सकल भए त तपाईँलाई पनि आउँथ्यो, उहाँलाई पनि आउँथ्यो।
उहाँ आउँथ्यो नि त, उहाँको सम्बन्ध घर धनी आउँथ्यो।
तपाईँलाई के परिचय चाहियो म देखाउन रेडी छु।
उहाँ तपाईँ नबोल्नुहोस् प्लिज, तपाईँ नदेखाउनुहोस्, तपाईँ फेसमा खोल्नुहुन्न, तपाईँसँग कुरा गर्नु जरुरी छैन।
के परिचय चाहियो म देखाउन रेडी छु।
त्यस कारणले गर्दा मैले भने नि उहाँ हामी हेर्नुहोस् दिनरात, म तपाईँलाई भन्छु, दिनरात खाइ नखाइकन हामी यति बेलासम्म ड्युटी गरिरहेको छौँ। के को लागि? के को लागि त्यो बुझ्नुहोस् न।
यो देश बनाउने दायित्व उनीहरूको नि होला नि त।
त्यस कारणले गर्दाखेरि हामीलाई अदालतको पूर्ण सम्मान गर्दै अदालतको सम्मान गर्छौँ, अदालतको आदेशको पालना गर्छौँ। त्यस्तो कुनै किसिमको डकुमेन्ट मसँग प्राप्त भएको छैन, मेरो कार्यालयमा दर्ता भएको छैन, मेरो कार्यालयबाट मलाई जानकारी छैन। त्यस कारणले गर्दा बिचबिचमा आउने अब त्यस्तो मान्छेहरूको मलाई रेस्पोन्स गर्नु छैन।
यो सबै महानगरपालिकालाई कमजोर बनाउने एउटा योजना हो भन्ने चाहिँ कुराहरू छन् बाहिर आएको छ। के हो, हो यस्ता कुराहरूले महानगरपालिका?
होइन, अब यसमा चाहिँ मलाई के लाग्छ होइन, मलाई के लाग्छ भने अदालतको कुरालाई हामी सधैँ सम्मानै गर्छौँ, त्यो आफ्नो ठाउँमा छँदैछ। तर त्यो बाहेकको अन्य गतिविधि यो एउटा अभियानलाई अवरोध खडा गर्नलाई, यो अभियानलाई के गरौँ भन्ने अभियानलाई चाहिँ समस्या ल्याउने, बिचमा अवरोध खडा गर्ने व्यक्ति अथवा त्यस्ता तत्त्वहरूलाई त हेर्नुहोस् जनताले ठिक बनाइहाल्छन्। धन्यवाद।
यसरी बुझौँ कि जबसम्म तपाईँको निकायबाट, तपाईँको क्षेत्रबाट, तपाईँको अधिकार प्राप्त व्यक्तिबाट, माथिल्लो तहबाट।
जानकारी नआएसम्म तपाईँलाई कसैले पनि केही कागज देखाए पनि तपाईँले स्वीकार गर्नुहुन्न।
मैले मान्दैन, मान्दैन, मान्दैन। धन्यवाद। होइन, त्यो त हामीलाई बिहानैको आदेश छ, त्यो बिहानको आदेश छ, त्यही कन्टिन्यू हामीलाई, नयाँ त्यस्तो किनकि कुनै किसिमको छैन हामीसँग। धन्यवाद।
हामीलाई थाहा छ। सरी सरी कोरोना
ठिक छ, होइन उहाँले नै भन्नुभएको छ भने
मलाई अलिक भाइरल पनि भइरहेछ, त्यसैले म यो जग्गा धनी
तपाईँ कन्सर्निङ को होला भन्नुहोस् ल, यहाँ के हो कहाँको जग्गा ल्याउनुहोस्, लालपूर्जा ल्याउनुहोस्, कहाँ छ ल्याउनुहोस्, हो भने ल्याउनुहोस्,
म यहाँ उभिनु पाउँछु नि त। यो पब्लिक हो, हामीले अफिसलाई दिइसकेका छौँ।
जानुहोस्। तपाईँ हो कि भेरिफाई गरेर जानुहोस्।
उहाँहरूले अफिस केसको नियम, कोर्टको नियम मानेर गर्नुहुन्छ कि हुँदैन?
मेरो कार्यालयमा गयो मलाई जानकारी आउँछ, मैले बाटो बाटोमा कहाँ के छ भने थाहा हुने कुरो त भएन नि मलाई।
पछि हामीलाई थाहा छ। सरी सरी कोरोना मलाई अलिक भाइरल पनि भइरहेछ, त्यसैले ल यो मेरो म यो जग्गा धनी
सब गर्नुहोस्। तपाईँ सम्बन्धितमा कन्सर्निङ मान्छे हो के हो तपाईँ? तपाईँ कन्सर्निङ को होला भन्नुहोस् ल, यहाँ के हो कहाँको जग्गा ल्याउनुहोस्, लालपूर्जा ल्याउनुहोस्, कहाँ छ ल्याउनुहोस्, हो भने ल्याउनुहोस्,
म यहाँ उभिनु पाउँछु नि त। यो पब्लिक हो, हामीले अफिसलाई दिइसकेका छौँ।
जानुहोस्। तपाईँ हो कि भेरिफाई गरेर जानुहोस्।
उहाँहरूले अफिस केसको नियम, कोर्टको नियम मानेर गर्नुहुन्छ कि हुँदैन?
मेरो कार्यालयमा गयो मलाई जानकारी आउँछ, मैले बाटो बाटोमा कहाँ के छ भने थाहा हुने कुरो त भएन नि मलाई।
पछि यहीँ गर्दा बेटर हुन्छ, त्यो गाडी
जग्गा हो तपाईँ कुरा गर्ने चाहिँ आधार के जग्गा हो मैले सोधेको, त्यो अदालतसँग मैले कुरै गरेको छैन नि। मैले त अदालतको कुनै पेपर छ भने मलाई देखाउनुहोस् मैले भनिरहेको छु त,
ए
तर वो देखाउनुहोस्। तर मलाई चाहिँ तपाईँको चाहिँ कार्यालयको आदेश त हुनु पऱ्यो, आदेश भन्दा कार्यालयमा दर्ता हुनु पऱ्यो नि त। दर्ता कहीँ देखिन्न मेरो रेकर्डमा, न दर्ता नभएको चिजलाई मैले कसरी मान्ने तपाईँको भन्नुहोस् ल।
त्यसो त तपाईँको अफिसमा दर्ता भएको छैन अहिलेसम्म।
अनि छैन भने त मलाई के भन्नुहुन्छ त यार?
छैन, त्यही भन्नुभएको छैन भन्नुभएको।
अनि मेरो कार्यालयमा दर्ता भएको मलाई कुनै जानकारी छैन, म यहाँ फिल्डमा छु, अनि तपाईँले कसरी के
ए त्यसको मतलब इन्फर्मेसन
कुनै अदालतको छ भने मेरो कार्यालयमा यस्तो उहाँले उहाँ आफै मुख छोपेर आउनुभयो म कहाँ, उहाँले अनुहार त देखाउनु भएन, उहाँ कस्तो मान्छे हो के हो होइन होइन मलाई थाहा भएन त्यो कुराहरू।
कोरोना लागेको छ अरे त।
उहाँले अनुहार पनि हामी पनि हेर्नुहोस् दिन रातै खटिरहेको छौँ, उहाँ कस्तो मान्छे के हो थाहा छैन होइन। उहाँले स्टे ल्याएको नल्याएको भनेको बाटा बाटा मैले कसो थाहा पाउँ? मेरो कार्यालयमा कुनै किसिमको दर्ता भएको मलाई जानकारी छैन हो। त्यस कारणले गर्दाखेरि स्टेको कुरो मेरो कार्यालयमा दर्ता भएपछि मलाई जानकारी हुन्थ्यो, मलाई थाहा भन्ने कुरो भएन। उहाँले नक्कली हो कि सक्कली हो के हो, हामीले कतिपय नक्कली लाइसेन्स त भेट्छौँ नि त, लाइसेन्स भेट्दैन, नक्कली कुरा नक्कली पैसा नि भेट्छौँ नि त। त्यस कारण उहाँको कुरामा मलाई कुनै लाग्दैन होइन। हाम्रो काम कन्टिन्यू जान्छ, यसमा रोकिँदैन। धन्यवाद।
अहिले पनि कति बजीसम्म हो?
यस्तो हाम्रो इक्विपमेन्टहरू आउँदैछ, एकछिन केही समयको लागि हामी ब्रेक गर्दैछौँ, त्यसपछि सुरु गर्छौँ हामी। धन्यवाद।
भनेपछि आज यहाँ खोसलेर
होइन, हामीलाई कुनै रोक्नलाई कुनै किसिमको ऊ छैन, अवरोध पनि छैन, हामी रोक्दैन रोक्दैनौँ। हाम्रो इक्विपमेन्टहरू आउँदैछ, इक्विपमेन्ट नआउन्जेलसम्म हामी केही समयलाई ब्रेक गर्छौँ।
जस्तो अब अदालतको आदेश आएको छ भन्ने छ, स्टे अर्डर, यो मान्ने कि नमान्ने?
एउटा कुरो हेर्नुहोस्, अदालतलाई हामी पूर्ण सम्मान गर्छौँ, हामी सधैँ सम्मान गर्छौँ अदालतलाई, कहिले पनि गर्ने भन्ने कुरै छैन। त्यस कारण अदालतको कुनै अथेन्टिक डकुमेन्ट हाम्रो कार्यालयमा दर्ता भएको अथवा मलाई आएको खण्डमा म अदालतको आदेशअनुसार नै हामी चल्ने हो, तर मलाई कुनै किसिमको छैन। तर बाहिरबाट म प्रतिनिधिको रूपमा यसको रूपमा म छु भनेर मुख छोपेर आउने मान्छे कसरी विश्वास गर्ने भन्नुहोस्? अनि नक्कली कुराहरू पनि त हुनसक्छ नि यहाँ, राति हुँदा यसरी नक्कली कुरा किन गर्छ नि यहाँ? त्यो नक्कली कुराहरू जस्तो लाग्छ मलाई। म प्रतिनिधि भन्नुभएको छ, देखाउनु न, को कहाँ परिचय छैन।
यसरी पाण्डे सर,
यदि सकल भए त तपाईँलाई पनि आउँथ्यो, उहाँलाई पनि आउँथ्यो।
उहाँ आउँथ्यो नि त, उहाँको सम्बन्ध घर धनी आउँथ्यो।
तपाईँलाई के परिचय चाहियो म देखाउन रेडी छु, के परिचय चाहियो म देखाउन रेडी छु।
उहाँ तपाईँ नबोल्नुहोस् प्लिज, तपाईँ नदेखाउनुहोस्, तपाईँ फेसमा खोल्नुहुन्न, तपाईँसँग कुरा गर्नु जरुरी छैन।
पाण्डे सर, होइन पाण्डे सर,
त्यस कारणले गर्दा मैले भने नि उहाँ हामी हेर्नुहोस् दिनरात, म तपाईँलाई भन्छु, दिनरात खाइ नखाइकन हामी यति बेलासम्म ड्युटी गरिरहेको छौँ।
अहिलेको अवस्थामा हामीले यसरी बुझौँ, तपाईँको आधिकारिक पत्र नआएको।
के को लागि, के को लागि त्यो बुझ्नुहोस् न।
यो देश बनाउने दायित्व उनीहरूको नै होला नि त।
त्यस कारणले गर्दाखेरि हामीलाई अदालतको पूर्ण सम्मान गर्दै अदालतको सम्मान गर्छौँ, अदालतको आदेशको पालना गर्छौँ। त्यस्तो कुनै किसिमको डकुमेन्ट मसँग प्राप्त भएको छैन, मेरो कार्यालयमा दर्ता भएको छैन, मेरो कार्यालयबाट मलाई जानकारी छैन। त्यस कारणले गर्दा बिचबिचमा आउने अब त्यस्तो मान्छेहरूको मलाई रेस्पोन्स गर्नु छैन।
यो सबै महानगरपालिकालाई कमजोर बनाउने एउटा योजना हो भन्ने चाहिँ कुराहरू छन् बाहिर आएको छ। के हो, कमजोर हुन्छ यस्ता कुराहरूले महानगरपालिका?
होइन, अब यसमा चाहिँ मलाई के लाग्छ, होइन, मलाई के लाग्छ भने अदालतको कुरालाई हामी सधैँ सम्मानै गर्छौँ, त्यो आफ्नो ठाउँमा छँदैछ। तर त्यो बाहेकको अन्य गतिविधि, यो एउटा अभियानलाई अवरोध खडा गर्नलाई, यो अभियानलाई के गरौँ भन्ने अभियानलाई चाहिँ समस्या ल्याउने, बिचमा अवरोध खडा गर्ने व्यक्ति अथवा त्यस्ता तत्त्वहरूलाई त हेर्नुहोस् जनताले ठिक बनाइहाल्छ नि। धन्यवाद।
यसरी बुझौँ पाण्डे सर, एकचोटि यसरी बुझौँ कि जबसम्म तपाईँको निकायबाट, तपाईँको क्षेत्रबाट, तपाईँको अधिकार प्राप्त व्यक्तिबाट, माथिल्लो तहबाट जानकारी नआएसम्म तपाईँलाई कसैले पनि केही कागज देखाए पनि तपाईँले स्वीकार मान्नुहुन्न।
मैले मान्दैन, मान्दैन, मान्दैन। धन्यवाद।
साहबको आदेश के छ अहिले, केही कुरा भएको छ?
होइन, त्यो त हामीलाई बिहानैको आदेश छ, त्यो बिहानको आदेश छ, त्यही कन्टिन्यू हामीलाई, नयाँ त्यस्तो कुनै किसिमको छैन हामीसँग। धन्यवाद। जग्गा हो तपाईँ कुरा गर्ने चाहिँ अदालत के जग्गा हो मैले सोधेको, त्यो अदालतसँग मैले कुरै गरेको छैन नि। मैले त अदालतको कुनै पेपर छ भने मलाई देखाउनुहोस् मैले भनिरहेको छु त,
ए
तर वो देखाउनुहोस्। तर मलाई चाहिँ तपाईँको चाहिँ कार्यालयको आदेश त हुनु पऱ्यो, आदेश भन्दा कार्यालयमा दर्ता हुनु पऱ्यो नि त। दर्ता त कहीँ देखिन्न मेरो रेकर्डमा, न दर्ता नभएको चिजलाई मैले कसरी मान्ने तपाईँको भन्नुहोस् ल।
त्यसो मतलब तपाईँको अफिसमा दर्ता भएको छैन अहिलेसम्म?
अनि छैन भने त मलाई के भन्नुहुन्छ त यार?
छैन, त्यही भन्नुभएको छैन भन्नुभएको।
अनि मेरो कार्यालयमा दर्ता भएको मलाई कुनै जानकारी छैन, म यहाँ फिल्डमा छु। कुनै अदालतको छ भने मेरो कार्यालयमा।